हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 19 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 मे महिनाको 1 तारिक आज वैशाख कृष्ण अष्टमी तिथि पर्दैछ। श्रवण नक्षत्र, शुभयोग र बालवकरण। र आज जन्मिएका शिशुको चिना यस किसिमको बन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले। जन्मकालिक समयमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राखिदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। समाजको कामना, ग्रहको किरण, भगवानको आशीर्वाद एउटै ठेगानामा परोस् भन्नका लागि पनि हामीले जन्मने शिशुहरूको राशि एउटै राख्नुपर्ने हुन्छ। व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः भन्छ शास्त्रले। व्यापार गर्दा वा अन्य कामहरूमा नाम राशि प्रधानता हुन्छ, बोलाउने नामको प्रधानता हुन्छ भनेरका आधारमा कुन नाम कहाँ हेर्ने, कुन नाम कहाँ हेर्ने अलमलमा परिन्छ। यसो भएका कारणले गर्दा राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला बोलाउने नाम र चिनाको नाममा। र आज जन्मेका शिशुको चन्द्र दशा आदि दशा रहने भएका कारणले गर्दा तरल पदार्थको काम गर्न रुचाउने, स्त्री प्राधान्य काम गर्न रुचाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारनको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ, ताकि शिशुले जीवनमा सफलता हात पारुन्। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाईँ बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ। जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अनुभवले ज्ञानको दायरा बढाउनेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुटाउन सक्छ। स्थापित व्यवसाय, कृषिकर्म र उद्योगधन्दालाई निरन्तरता दिन सकिनेछ। बिनाकारण अनेक चुनौती सामना गर्नुपर्ला। आयआर्जनका स्रोत प्रशस्तै भेटिनेछन्। व्यवसायमा सोचेभन्दा बढी नै सफलता मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ। पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागभण्डाको समय रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिनाकारण आफन्तजनसँग टाढिनु पर्नेछ। मातापिताका बारेमा चिन्ता बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि प्रियजनसँग भेटघाट र प्रसन्नताको समय रहेको छ। विभिन्न उपहार समेत पाइएला। आतिथ्यपूर्ण सम्मान पाइनेछ। एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लान्छना जस्ता समस्या आउन सक्छन्। पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमुटाव र छटपट्टि बढ्ने देखिन्छ भने सामाजिक प्रतिष्ठामा पनि कमी आउनेछ। सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आँटले जटिल काम समेत सम्पादन हुन सक्छ। आस मारेको काम बन्नाले उत्साह बढ्नेछ। विद्यार्थीहरूका लागि पढाइ लेखाइको स्तर खस्कनेछ भने पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। परोपकार र मंगलमय काम सम्पादन गरिएला। मान सम्मान पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। रमाइलो यात्राको अवसर जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने समय छ। पेट र छाती सम्बन्धी समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय रहेको छ। धेरै रोकिएका काम बन्नेछन् भने बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा प्रगति हुनेछ। अतिरिक्त आम्दानी पनि बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने बेला छ। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्राको सम्भावना रहेको छ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकारका कार्य गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा पुग्नेछ। उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना पनि छ। दिउँसो पख अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। प्रयास जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछन्। बाहिरी यात्रा र प्रवासमा हुनेहरूका लागि निकै समय अनुकूल रहेको देखिन्छ। सहयोगी वा अनुयायीले समेत प्रतिस्पर्धा गर्न थाल्नेछन्। यी सबै कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुनेछ। घर जग्गा जोड्ने मौका छ।
धनु राशि,
धनु राशिका लागि व्यवसायमा केही उतार चढाव आए पनि अन्ततः फाइदै हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइमा अनुकूल समय रहेको छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना रहेको छ। व्यापार व्यवसाय विस्तार हुनेछ। विश्वासमा पारेर धोका दिनेहरूले सताउनेछन्। रोकिएका काम बन्न थाल्नेछन्। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठन पाठनमा पनि प्रगति हुनेछ।
मकर राशि,
मकर राशिका लागि साझेदारीमा पनि सम्बन्ध बिग्रनाले यदाकदा अप्ठ्यारोमा परिनेछ। परिश्रमबाटै घर जग्गा वा स्थिर सम्पत्ति जोड्ने समय छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय रहेको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। मान सम्मान पाइनेछ। जीवनसाथीबाट पाइने साथ र सहयोगीहरूको मद्दतले काम सहजै सफल हुनेछन्। विद्यार्थीहरूका लागि विशेष उपलब्धिमूलक समय रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बुद्धिको उपयोगले काम लिने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ। स्थायी सम्पत्ति जोड्ने समय रहेको छ भने नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना रहेको छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला। दिउँसो पख बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक संकटले सताउने योग छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। शक्तिमा अंकुश लाग्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भाग्य बलवान रहनेछ। रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यवसायमूलक भ्रमण गर्ने समय छ। कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन्। सामाजिक पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइनेछ। आयआर्जनका स्रोत बढ्नेछन्। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 19 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:08 देखि बिहान 7:54 रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। अर्को राम्रो समय चाहिँ बिहान 11:01 देखि बिहान 11:44 रहन्छ। यो समय सुरुमा गुरु होरा, पछि शुभ बेला, अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल दिउँसो 12:01 देखि दिउँसो 1:41 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका नयाँ काम, ठुला काम, जोखिम मोल्ने काममा पछिसम्म बाधा हुन्छ। व्यावसायिक काममा, सामाजिक काममा बाधा हुन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्।
तपाईको स्थानमा केही समय छिटो र केही समय ढिलो हुन सक्छ राहुकालका लागि मात्रै, तर शुभ समय हामीले जोड घटाउ गरिवरी राखेका छौँ। तपाईले यही समयलाई आधार मान्न सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ तपाई, त्यहाँको सूर्योदय सूर्यास्त समय अन्तर गराएर मात्रै यी समयहरू पत्ता लाग्छन्। नयाँ काम गर्नु छ, ठूलो काम गर्नु छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै काममा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। साहित्यहरू एक सामान्यतया सबैका लागि राम्रो हुने साहित्य हुन्छ। अर्को आफ्नो दशा अन्तर्दशा कस्तो चलेको छ, कुनै काम गर्नका लागि राम्रो छ कि छैन। अर्को मौसम कस्तो छ, को व्यक्तिसँग तपाईले मिलेर काम गर्दै हुनुहुन्छ त्यसले पनि असर वा प्रभाव बनाइरहेको हुन्छ। यसो हुँदाखेरि व्यक्तिगत रूपमा तपाईले साहित्यहरू हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। गर्भवती महिलाले भने यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन सबैका लागि। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर, चैत्य, गुम्बा, चर्च तपाईले पूजा गर्ने कुनै पनि आस्थाको केन्द्र रहेको छ भने परिक्रमा गर्नु, साना केटाकेटीलाई खुसी बनाउनु, चराचुरुङ्गीलाई चारो दिनु वा माग्ने मान्छेलाई खानेकुरा खान दिनु वा बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु तपाईको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। आजका लागि साहित्य जुरेका राम्रा कामहरूमा तपाईका लागि चातुर्य भनेको बुद्धि लगाएर गर्ने काम, दक्षता सिप सिकेर गरिने काम, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, सुन चाँदी तामा पित्तल फलामका सामग्रीहरू बनाउन, जागिर प्रारम्भ गर्न, वाद विवाद, पन्ना, हरियो वस्तुको काम आजलाई राम्रो साहित्य जुरेको काम हो। अब हामी सुरुवात गर्छौं। आजको विशेष कुराकानी रहेको छ बुध ग्रह। बुध ग्रहलाई ज्योतिष शास्त्रमा एक विशेष ग्रह, वाणी प्राधान्य ग्रह, बोली, सिप, कलासँग व्यापारसँग सन्दर्भ राखेर जोडेको छ र हरियो ग्रह भनेर बताइएको छ। रङका आधारमा हरियो र सम्बन्धका आधारमा फुपू, माइजू हुनुहुन्छ नि, आमा स्वसमानका महिलासँग जोडिएको छ। यदि बुध ग्रह राम्रो भयो भने उहाँहरूसँग सम्बन्ध राम्रो हुन्छ, बुध ग्रह खराब भयो भने उहाँसँग सम्बन्ध राम्रो हुँदैन र शरीरको नसासँग हरियो हरियो चिजसँग नजिक रहेर विशेष कुराकानी गरिएको छ। र बुध ग्रह कुपित भयो, नराम्रो भयो भने हरियो परियोको सेवा गर्नु, हुर्काउनु, बढाउनु यसरी बताइन्छ। यो त रह्यो पूर्वीय जगतले बुध ग्रहलाई विशेषताका आधारमा मानेर, वाणीको आधारमा मानेर रङ यसरी निर्धारण गरेको कुरा रहन्छ भने सँगसँगै यो विज्ञानले अनुसन्धानका क्रममा यो मर्करी ग्रह भनेर यसरी बताइन्छ। कलरको लागि नासाले लामो अध्ययन गरेर विभिन्न विवादास्पद कुराहरू, विवाद भएको कुराहरू लेखेको छ, तर बीचमा ग्रीन भनेर हरियोलाई थोरै त्यहाँनिर उल्लेख गरेको पाइन्छ र बढी मात्रामा ग्रेको बारेमा बढी मात्रामा कुराकानी गर्छ। तर जे होस्, ज्योतिष शास्त्रले without any kinds of technology कुनै पनि कम्प्युटर वा टेलिस्कोप दूरबीनहरू पत्ता नलगाइकन परापूर्वकालमा यो ग्रहलाई हरियो ग्रह हो, वाणीको ग्रह हो, बोलीको कारक ग्रह हो भनेर बताएको छ। यो कुरा विशिष्ट विशिष्ट सिद्धान्तका आधारमा रहेको छ। सँगसँगै अब बुध ग्रहले प्रभाव बनायो, असर गर्यो भने हुन्छ के भन्ने कुरासँग हामी जोडिने प्रयासमा रहन्छौँ। अघि हामीले नसाको बारेमा कुराकानीमा जोड्यौँ भने त्यहीसँग वाणी यन्त्रहरू हुन्छन् नि हाम्रा घाँटीमा, स्वर यन्त्र, तीसँग जोडिएका नसाहरूमा समस्या हुन्छ। नसा हरियोसँग सन्दर्भ जोडेको र त्यो भइसकेपछि मस्तिष्क कुनै व्यक्तिको स्ट्रङ छ, दह्रो छ भने पनि बुध ग्रह कमजोर छ भने मस्तिष्कले दिएको निर्देशन स्वर यन्त्रले पाउँदैन, स्वर यन्त्र घाँटीमा आइपुग्दैन अनि बोल्ने बेलामा अड्किन्छ, अ अ अ भगबकाउने समस्या भन्छौँ नि हामी त्यसलाई।
मस्तिष्कले त यो बोल भनेर निर्देशन दिइसक्यो, तर त्यो निर्देशन आइपुगेन गलामा, स्वरयन्त्रमा, त्यो नसाले ल्याइ पुर्याएन, त्यो हरियोसँग सन्दर्भ जोडेर, अनि त्यसले उ उ उ गरेर उ गर्नुपर्छ, अनि उ गरेपछि उ हुन्छ भन्छ। क्या हो त्यो उ भनेको? यो काम गरेर यो काम गर्नुपर्छ, त्यो काम गरेपछि यो बन्छ भनेर फ्याट्ट शब्दहरू आइदिँदैनन् अनि अड्केको अड्कै गर्छ। यो भगबकाउने समस्या बुध ग्रहको समस्या हो र त्यसमा पनि हामीले जोड्यौं नसामा राम्रो तरिकाले सञ्चार भइरहेको छैन। सञ्चार क्षेत्रको काम पनि बुधले दिएको हुन्छ, व्यापार क्षेत्रको काम पनि बुधले दिएको हुन्छ। यस अर्थमा त्यस्तो स्थिति यदि तपाईँको छ भने वा तपाईँका आफन्त इष्टमित्र नातागोतामा कसैको छ भने बुध ग्रहको उपचार गर्नुपर्छ। विस्तृत रूपमा राम्रो ढंगमा त्यसको उपचार गर्नुपर्छ। यसको विधि छ, अनौठो किसिमको विधि छ। हरियो परियो लगाउने, खाने, रोप्ने, हुर्काउने, बढाउने, लग्ने, गाड्ने, मन्साउने, पन्साउने, छोड्ने, बगाउने, त्यो हरियोको जगाउनका लागि गर्ने पद्धति रहन्छ। र फेरि विधि रहन्छ बोलीको प्रदान गर्ने देवता भनेर सरस्वती मातालाई लिइन्छ। ओम वद वद वाक वादिन्यै नमः, यो मन्त्रको उच्चारण गर्न सकिन्छ। ओम वद वद वाक वादिन्यै नमः। हे सरस्वती माता, यो मन्त्रको अर्थ रहन्छ बोली प्रदान गर्ने माता। वद वद भनेको फ्लुएन्सली, धारा प्रवाह रूपमा, वाक भनेको बोली, वादिन्यै प्रदान गर्ने माता, नमः नमस्कार, तपाईलाई मेरो नमस्कार छ भनेर बताइएको हुन्छ। अब यो मन्त्रलाई भन्ने कसरी? फेरि हाम्रा अघिका कुराहरूमा के रहेको छ भने दिमागले भनेको कुरा स्वरयन्त्रले भन्दैछ कि छैन भन्ने कुरासँग सन्दर्भ जोडिन्छ र दिमागमा त्यो निर्देशन, दिमागबाट आएको निर्देशन स्वरयन्त्रसँग आइपुगोस् भन्नका लागि ओम वद वद वाक वादिन्यै नमः 27, ओम वद वद वाक वादिन्यै नमः 26, ओम वद वद वाक वादिन्यै नमः 25, यसरी उल्टो अङ्क सहित तपाईले स्मरण गर्नुभयो भने दिमागको, स्वरयन्त्रको, मस्तिष्कको जागृति सँगसँगै स्मरण शक्तिको जागृतिले गर्दा तपाईले बोल्नु पर्ने, बोल्न मन लागेको कुरा ठ्याक ठ्याक्कै आउन सक्छ। अनि बिस्तारै यसलाई स्पिड बढाइदिने। ओम वद वद वक्वादिन्यै नमः 24, ओम वद वद वक्वादिन्यै नमः 23, ओम वद वद वक्वादिन्यै नमः 22, ओम वद वद वक्वादिन्यै नमः 20, ओम वद वद वक्वादिन्यै नमः 19, ओम वद वद वक्वादिन्यै नमः 18। यसरी क्रमैसँगले घटाउँदै जाने। त्यो अङ्क पनि स्मरण गर्नु पर्यो, मस्तिष्कले स्मरण गरेको कुरालाई स्वरयन्त्रमा सूचना प्रवाह गर्नु पर्यो। सूचना प्रवाह गरेपछि, सूचना आइसकेपछि स्वरयन्त्रले त्यसलाई ठिक उच्चारण पनि गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। यो अभ्यास गर्दै गर्दै गएर अनि फेरि यही क्रमलाई चाहिँ बिरुवाको छेउमा बसेर, हरियो बिरुवाको वरिपरि बसेर बोल्ने गर्नुभयो भने तपाईका आफन्त इष्टमित्रमा रहेको भगबकाउने समस्या जान्छ। यो कुरा रहेको छ। हो भएन भने सम्पर्क गर्न सक्नुहुन्छ। त्यसमा विभिन्न किसिमका पद्धतिहरू रहेका छन्। त्यसमा ज्योतिषशास्त्रमा के समस्या रहेको छ वा तपाईको ग्रहमा के समस्या रहेको छ, त्यसको उपचार के हुन सक्छ, यो विस्तृत अध्ययनबाट त्यसमा उपचार खोज्न सकिन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। पाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज। यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन् त्यहाँनिर तपाईले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढंगमा गर्छौं, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।